नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनादेखि नै सुशासन र समृद्धिको नारा लगाउँदै आएको हो। चुनावमा त उसले अझ धेरै यो सुशासन र समृद्धिको नारा लगायो। अहिले सरकारमा छ करिब झन्डै 2/3 बहुमतको, फेरि पनि उसको नारा सुशासन र समृद्धिकै छ। तर काम हेर्ने हो भने अलिकति सुशासन र समृद्धि अथवा हिजोका सरकारलाई, हिजोका पुराना पार्टीलाई जसरी रासपाले एउटा आरोप लगाउँथ्यो कार्यकर्ता भर्ती कार्यकर्ता भर्ती भनेर, आज रासपामा पनि यो प्रवृत्ति अझ बढी बढेर गएको देखिन्छ। आज एमालेका महासचिव शंकर पोखरेलको एउटा स्ट्याटसलाई र सरकारले गरेको निर्णयलाई हेर्दा पनि पुराना भन्दा रासपा पनि आफ्ना कार्यकर्ता भर्ती गर्नलाई कम रहेनछ भन्ने चाहिँ स्पष्ट भएको छ। यो सम्बन्धी शंकर पोखरेलले लेखेको एउटा सामाजिक सञ्जालको स्ट्याटसलाई म यहाँहरू समक्ष लिएर आएको छु। यसलाई मैले अलिकति समाचारमूलक पनि बनाएको छु। सरकारले मन्त्रीहरूका लागि 57 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था गरेपछि उक्त निर्णय राजनैतिक वृत्तमा थप विवादको विषय बनेको छ। भर्खरै गरेको सरकारले यो निर्णय र सरकारले मन्त्रीहरूका लागि 57 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था गरेको छ। यो निर्णय सार्वजनिक भएसँगै सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप बढिरहेका बेला नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारको कदमप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै पोखरेलले सुशासन, मितव्ययिता र राज्य संयन्त्रलाई राजनीतिक प्रभावबाट मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्दै आएको सरकारले नै अहिले मन्त्रालयहरूमा कार्यकर्ता भर्ती गर्ने अभियान चलाएको आरोप लगाएका छन्। उनले सरकारको पछिल्लो निर्णयले मन्त्रालयभित्र समानान्तर शक्ति केन्द्र निर्माण गर्ने बाटो खोलिदिएको दावी गरेका छन्। पोखरेलले स्ट्याटसमा के लेखेका छन् त? उनले लेखेका छन्, राज्यकोषको दोहन रोक्ने बाचा गरेका र राज्यका निकायहरूलाई राजनैतिक प्रभावबाट मुक्त गर्छौं भन्नेहरूले नै आज हरेक मन्त्रालयमा समानान्तर शक्ति केन्द्र खडा गर्न आफ्ना कार्यकर्ताको भर्ती गर्न व्यस्त छन्। उनका अनुसार सल्लाहकार नियुक्तिको नाममा राजनैतिक निकटता भएका व्यक्तिहरूलाई अवसर दिने अभ्यासले प्रशासनिक संरचनामाथि अनावश्यक दबाव सिर्जना गर्न सक्दछ। उनले निर्वाचनका बेला सुशासन र खर्च कटौतीको नारा लगाएर जनमत प्राप्त गरेका दलहरूले सत्ता सम्हालेपछि भने ठिक विपरीत दिशा समातेको आरोप समेत लगाएका छन्। सल्लाहकार र व्यक्तिगत सहायक पिएहरूको ठूलो समूह तयार पार्ने कार्यलाई उनले भद्दा फौजको संज्ञा दिएका छन्। पोखरेलले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको धारणा अनुसार परिवर्तन, पारदर्शिता र सुशासनको आशामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गर्ने मतदाताहरू अहिले सरकारको व्यवहार देखेर निराश हुन सक्ने अवस्था सिर्जना भएको छ। उनले सरकारका पछिल्ला निर्णयहरूले जनअपेक्षा र व्यवहारबीचको दूरी बढाएको उल्लेख गरेका छन्। सरकारले वैशाख 2 गतेको मन्त्री परिषद बैठकबाट मन्त्रीहरूलाई सल्लाहकार नियुक्त गर्ने सम्बन्धी व्यवस्था स्वीकृत गरेको थियो। उक्त निर्णय अनुसार 17 जना मन्त्रीले कुल 57 जना सल्लाहकारसम्म सल्लाहकार राख्न सक्ने व्यवस्था गरिएको छ। निर्णय तत्काल सार्वजनिक नभई केही समयपछि बाहिरिएपछि अहिले त्यसबारे व्यापक बहस सुरु भएको छ। हिजोका पुराना राजनैतिक दलहरूले पनि आफ्ना निकट आफ्ना कार्यकर्ताहरूलाई जसरी विभिन्न ठाउँमा भनौँ न उनीहरूलाई राख्थे, भर्ती गर्थे, सुशासन र समृद्धिको नारा लगाउँदै आएको वास्तवमा यो रासपा सरकारले पनि 57 जनासम्म 17 यो वैशाख 2 को मन्त्री परिषदको बैठकबाट मन्त्रीहरूलाई सल्लाहकार नियुक्त गर्ने सम्बन्धमा 17 जना मन्त्रीले कुल 57 जनासम्म सल्लाहकार राख्ने व्यवस्था गरेको पाइन्छ। अब यो कति सुशासन र समृद्धिमा पर्छ र हिजोका पुरानाले यो गरे त्यो गरे भन्नेहरूले आज यो गर्न कतिको मिल्छ? म फेरि समाचारमै आएँ। सरकारले मन्त्रालयहरूको संरचना सानो बनाउने, खर्च कटौती गर्ने तथा प्रशासनिक दक्षता बढाउने नीति लिएको दावी गर्दै आएको छ। तर सचिव सरह सेवा सुविधा उपलब्ध गराएर ठूलो सङ्ख्यामा सल्लाहकार नियुक्त गर्ने निर्णय सार्वजनिक भएपछि त्यसको औचित्यमाथि प्रश्न उठ्न थालेका छन्। आलोचकहरूले यो व्यवस्थाले राज्यको आर्थिक भार बढाउने मात्र नभई प्रशासनिक निर्णय प्रक्रियामा अनावश्यक राजनीतिक प्रभाव विस्तार गर्न सक्ने बताएका छन्। यता सरकार पक्षबाट भने मन्त्रीहरूलाई नीति निर्माण, समन्वय र कार्य सम्पादनमा आवश्यक प्राविधिक तथा विषयगत सहयोग उपलब्ध गराउन सल्लाहकार आवश्यक रहेको तर्क प्रस्तुत गर्दै आएको छ। तथापि निर्णय सार्वजनिक भएसँगै यसको आवश्यकता, सङ्ख्या, सेवा सुविधा तथा आर्थिक प्रभावबारे सार्वजनिक बहस तीव्र बनेको छ। सरकारको मितव्ययिता र सुशासन सम्बन्धी प्रतिबद्धतामाथि प्रश्न उठिरहेका बेला सल्लाहकार नियुक्ति सम्बन्धी यो निर्णय आगामी दिनमा थप राजनैतिक विवाद र बहसको केन्द्र बन्ने देखिएको छ। र वास्तवमै पनि 57 जना सचिव सरहको सुविधा दिएर सल्लाहकार राखिन्छ भने यो पुराना र नयाँमा खासै फरक पनि देखिएन। नारा मात्रै नयाँ लगाएर पनि हुँदैन, नारा मात्रै राम्रो लगाएर पनि हुँदैन। व्यवहारिक रूपमा 57 जना यदि सरकारको यो निर्णय जुन बाहिर आएको छ, 57 जना सचिव स्तरकै सल्लाहकार राख्ने हो भने सचिव स्तरकै सेवा सुविधा दिनु पर्यो। अनि पुरानालाई भनेर मात्रै भयो त? आफूले गरेको यो निर्णयलाई चाहिँ रासपा सरकार के भन्छ भन्दा पनि के गर्दैछ, के भन्छ त रासपा सरकार? हिजोकाले यो गरेनन् त्यो गरेनन् भनेर जति सजिलो हो रासपाले जनतामाझ गएर भोट माग्ने बेलामा भनो, आज 57 जनासम्म सल्लाहकार राख्न सक्ने, त्यो पनि सचिव स्तरका। आखिर यो पनि भर्ती केन्द्रमै काहीँ न काहीँ त जोडिँदो रहेछ। खैर जे होस्, यसले पार्ने आर्थिक प्रभाव, व्यवहार र सरकारमै रहेका पनि प्रशासनिक क्षेत्रका जुन निजामती कर्मचारी क्षेत्रबाट पनि सल्लाह लिन सकिने प्रशस्ति कर्मचारी छन्, त्यहाँ प्राविधिक पनि छन् भने यो पुरानाले गरेनन् भनेर कतिवटा ठाउँमा भनौँ न यी नियुक्तिहरू खारेज पनि गर्दैछ एकातिर सरकार। भनेको हिजो जसरी भर्ती गरिएका थिए उनीहरूलाई हटाउँदै पनि छ। त हिजोकालाई हटाएर आज नयाँ भर्ती गर्दा त यो त कुनै पनि फरक परेन भने यस्ता विषयमा सरकार गम्भीर बन्नुपर्ने हो। तर देखिँदैछ कस्तो भन्दा हिजोका नयाँ पुरानाले राखे हिजो एक थरीलाई, तिनलाई हटाएर आज फेरि नयाँले अर्का थरीलाई राख्दैछन्। नयाँ पनि कसरी भन्नु, पुरानाकै जस्तै बाटोमा हिँड्न सुरु भएपछि। त्यसैले यस्ता विषयमा सरकार गम्भीर बन्नुपर्छ। अनावश्यक जनताले तिरेको, नागरिकले तिरेको करमा यो व्यवहार थप्न मिल्दैन। सल्लाह लिनुपर्छ भने राज्यले नै तलब दिएर राखेका कर्मचारी पनि छन् प्रशासनिक सल्लाह लिनका लागि। नेपाल सरकारका कर्मचारी छन्, नेपाल सरकारकै प्राविधिकहरू छन्। त्यसैले सुशासन र मितव्ययिता अपनाउने हो भने सरकारले व्यवहारमा पनि देखाउनु पर्यो। हिजोकाले एक थरीलाई भर्ती गरे, अब आज हाम्रो पालो, आज हामी हाम्रालाई भर्ती गर्छौँ, हाम्रा निकटलाई भर्ती गर्छौँ भन्ने हो भने नयाँ र पुरानामा फरक चाहिँ के गरी छुट्याउने? हिजो धेरै वर्षसम्म एक थरीले सरकारको नेतृत्व गरे, अब यी चाहिँ नयाँ हुन्, यिनले पनि अब गर्छन् भनेर पत्याउने हो कि अथवा त्यसरी फरक छुट्याउने हो कि के भनेर बुझ्ने हो नयाँ र पुरानालाई। खैर जे होस्, मैले यो सरकारले जुन सचिव स्तरमा सचिवको स्तरका 57 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था मन्त्री परिषदले पास गरेको छ, त्यसमा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणीलाई यहाँहरू समक्ष प्रस्तुत गरे। हस्।